अब मलाई चाहिँ हिजो अदालती विवाह गर्दा के के कागजातहरू चाहिने हुन् भनेर मैले भिडियो हालिसकेपछि एकजना साथीले मलाई अदालती विवाह गर्दा उमेर चाहिँ कति हुनुपर्ने हो र अदालती विवाह गर्दा आफ्नो बुबा आमालाई नै साँचीको रूपमा लानुपर्छ र भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। आज यही प्रश्नको उत्तर लिएर मैले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँले के कुरा जान्नुपर्छ भनेपछि कुनै पनि किसिमको विवाह जता गरे पनि जहाँ गरे पनि पुरुष र महिला कम्तीमा 20 वर्ष पुरा भएकै हुनुपर्छ। तसर्थ अब अदालती विवाह गर्दा पनि महिला र पुरुषको उमेर चाहिँ 20 वर्ष हुनुपर्छ। र अर्को चाहिँ के सोध्दै हुनुहुन्थ्यो भने अदालती विवाह गर्दाखेरि साक्षीको रूपमा चाहिँ अभिभावकको रूपमा आफ्नो बुबा आमालाई नै पेस गर्नुपर्छ र ल्याउनुपर्छ र भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। साथीहरू, हामीले के कुरा बुझ्नुपर्छ भनेपछि यदि तपाईँको 20 वर्ष उमेर पुगेको छ भने तपाईँले साक्षीको रूपमा तपाईँको अभिभावकको रूपमा तपाईँले आफ्नो बाबा मम्मी मात्र नभएर अरू जो कोही तपाईँको दाइ दिदी जो कोहीलाई लाँदा पनि तपाईँको अदालती विवाह हुनसक्छ। र एउटा कुरा मैले कता देखेँ जस्तो पनि लाग्यो, यो अदालती विवाहमा चाहिँ अन्तर्जातीय विवाह हुन्छ कि हुन्न भनेर पनि एउटा मैले कमेन्ट अर्को भिडियोमा मैले देखेको थिएँ। र तपाईँलाई यस्तो जिज्ञासा छ भने तपाईँहरू के कुरा क्लियर हुनुहोस् भनेपछि अदालती विवाहमा अन्तर्जातीय विवाह पनि हुन्छ।